पहिला चप्पल लाएर सधैँ चेकाउन भनेर आउनेहरू अहिले मसँग आउनेहरू अहिले पुरा अगाडि चढेर हिँड्दो रहेछन्।
हजुर।
कसको भनेर सोधेँ, एउटालाई नाम किन लिँदिनँ होइन, दाइ साथी हो यहीँ गएर हाँस्दै थियो, घन्टा साथी हो।
हजुर। ए
अब के के भन्ने यहाँ भन्न मिल्दैन इन्टरभ्यूमा होइन।
हजुर।
फेरि धेरै बोल्यो भने सांसद भइसक्यो थुन्देला फेरि होइन, त्यो पनि डर छ क्या।
हजुर।
अनि राजसभा सांसदहरू त्यत्रोजना छन्, 2/3 छन्, तिमीहरू के तलब र भत्ता खाना मात्रै गएको हो त? जुन जो यही आयो नि कानै चिरा भन्ने स्टाइलले गएको हो, यो उखानलाई सत्य चरितार्थ गर्न गएको हो त?
अहिले
अब यस्तै भयो भने अब यहाँ पुराना पार्टीहरू एकजुट भएर आउनु खोज्दैछन्,
त्यही त, पुरानो पार्टीहरू एकजुट हुँदैछन्, अब राजो मलजल दिइरहेछ।
त्यसलाई मलजल दिइरहेको छ यिनीहरूले। इरान अमेरिकाको युद्धको ऊ देखाएर पेट्रोलियम पदार्थमा डबल डबल भाउ बढायो, त्यसले गर्दा हरेक चिजमा डबल भाउ बढ्यो।
हजुर।
युद्ध सिद्धियो त खै घटाएको,
युद्ध सिद्धो खै घटाएको, जनताहरू पनि किन बोलिरहेका छैनन् अहिले? कतै यो विद्यार्थी सङ्गठनहरू खारेज गरेको हुनाले यो अवस्था आएको हो कि, कोही नबोलेको हो कि, मन परे मान्छेले जे गरे पनि मन पर्ने हो कि, यो के हो दाइ?
लाची के सबै लाची, त्यो पनि हुनसक्छ। मन परेको मान्छेले मैले भनिदिन्थेँ नि, यो झोलेहरू हुन्छ नि, मुख च्यातेर नि मुखमा हग्यो भने नि आहा कति मिठो हलुवा भनेर खान्छ अरे कि।
अँ। हजुर। अँ, त्यही भइरहेको जस्तो छ दाइ।
यो अति भएन यो।
फेरि तपाईँलाई गाली आउला नि।
आज यत्रै सिधै यस्ता गाली म डराउँदैन क्या, सत्य कुरा बोल्ने हो, सत्य कुरा बोल्दाखेरि गाली खाइन्छ भने खाइन्छ। बालेन सरकार जिन्दाबाद भन्दा कौन सा तारिफ पाएको थिएँ मैले? तारिफ गऱ्यो भने बाल मतलब गर्दैन, ए हाम्रै मान्छे हो भन्ने हुन्छ। अलिकति विरोध गरिदियो भने ए सालाले विरोध गर्ने भनेर साइबर सेना खनाउँछन्, खना भाइ हो।
पहिला पनि गरिबै लहटेका हुन् बालेनले, अब पनि जनता, गरिब जनतालाई किन यसरी महँगो जरिवाना तिराउन खोजिरहेछन्?
होइन यो अहिलेको नेताहरू झन् पुराना भन्दा नि मलाई त खतम हो कि जस्तो लाग्न थाल्यो क्या। मैले भने नि अहिले पुराना नेताहरू फेरि सलबलाउनु थालिरहेका छन्।
हजुर।
अनि त्यही भदौ 23 र 24 जस्तो यिनीहरूले पनि गर्दैन के हुन्छ त फेरि। अब यस्तै भयो भने त जनता नै आउँछन्।
यस्तै भयो भने त आइहाल्छ नि। अब हरेक अहिले बाइक स्कुटर नहुने घरै छैन, अनि त्यो भएपछि लाइसेन्स नहुने मान्छे छ हरेक घरमा हुन्छ। अब त्यसले गर्दाखेरि त महिनाको 15,000 कमाउने मान्छेले 25,000।
यिनीहरू अहिले सत्तामा पुगे, कोही मन्त्री बने, कोही प्रधानमन्त्री बने, कोही के बने होइन, सांसद बने, यिनीहरू अब हाम्रै राज भन्ने परिरहेछ होइन। यिनीहरू भ्रममा छन् के। भदौ 23 24 फेरि अर्को आउन सक्छ फेरि। यिनीहरूले थाहा नै छैन क्या। जस्तै आज म एउटा आफ्नो त्यो के भन्छ त्यो राष्ट्रिय परिचय पत्र बनाउनु गएको थिएँ कि त्रिपुरेश्वरमा। अन्त त्यहाँनिर भन्यो मलाई, तपाईँले अहिलेसम्म बनाउनु भएको छैन भन्यो होइन। मैले बनाउँदिनँ नै भनेर बसेको थिएँ, तर कैयौँ सरकारी काम गर्नको लागि त्यो चाहिने रहेछ फेरि। मैले बाध्यतावश आज बनाएँ,
ए, राष्ट्रिय परिचय पत्र बनाउनु भयो?
मैले आज भर्खर बनाएँ मैले। अनि त्यहाँ के भयो भने अब पहिला पहिला त्यो भित्रै भर्नु फर्म भरिन्छ अरे भनेर भन्थ्यो होइन।
हजुर।
एकजना साथी पनि लिएर गएको थिएँ, त्यहाँ भर्न नमिल्ने भने फेरि बाहिर आउनु पऱ्यो। अनि बाहिर आउँदाखेरि अब बाटोमा त्रिपुरेश्वर बाटोमा कति मैले भने कति जाम हुन्छ त्यहाँ, सबले मलाई देख्यो। अनि जुन ठाउँमा त्यो फर्म भर्ने ठाउँ हुन्छ नि त त्यहीँ रहेछ, त्यो जब फर्म भरे 500 रहेछ फेरि। यो के जमाना आयो क्या। एक पाना त्यही मेरो नाम जयकिशन बस्नेत, बाउको नाम कर्णमान सिंह बस्नेत, बाजेको नाम देवमान सिंह बस्नेत, बुढीको नाम मिना बस्नेत, त्यही भर्ने त रहेछ आखिरमा। त्यति भएर नि 500 रुपियाँ लियो। मैले यो कहाँ जोडेँ भने म त्यहाँभित्र भरुन्जेलमा बाहिर लाइन भइसकेको रहेछ कि मलाई देखेर भेट्न आउने मान्छेहरू के, मेरो फ्यान भन्दा पनि म चाहिँ आफ्नो शुभचिन्तक भन्छु, मेरो फ्यामिली भन्छु होइन।
ए, तपाईँको फ्यानहरू? हजुर।
अनि त्यसपछि उहाँहरूले मलाई एउटा के भन्यो भने होइन, दाइ आजकल किन बोल्नु छोड्नु भयो भनेर मिडियामा। अनि मेरो अहिले 3टा फिल्मको सुटिङ भइरहेछ, त्यही भएर अलिक बिजी भएर दाइ यत्रो भइरहेछ कोही बोलेनन्
महँगाइ बढिरहेछ, त्यसमाथि फेरि ट्राफिकले कर वृद्धि गरिरहेछ।
यही भन्यो मलाई सबले भन्छ। तर यो बारेमा मैले पटक पटक तिमीलाई बोलाएर भनिदिइरहेको छु है। म सुटिङमा कहिले काहीँ ब्रेक भयो, जस्तै आज नि ब्रेक भयो तिमीलाई बोलाइहालेँ।
कुन फिल्मको सुटिङ भइरहेछ भनिदिनुहोस् न।
अहिले महाराज धीराज यी प्रकार अनि हाम्रो आचार्य तिनवटाको भइरहेछ होइन। अनि त्यसपछि आज फ्री भएर तिमीलाई बोलाइहालेँ। यो ट्राफिककै बारेमा नि तिमीलाई सोध्छु भनेर लगाइहाल भने मैले। महँगाइको बारेमा नि हजारको मैले धेरैचोटि बोलाएर त मैले इन्टरभ्यू गरेँ नि त।
हजुर।
दाइ अलिक कम भयो, तपाईँले त्यो वृद्ध भत्ताको बारेमा तपाईँले यति सशक्त आवाज उठाउनु भएको थियो कि उहाँले त्यहाँबाट फिर्ता हुनेसम्म त्यो कुरा आयो अरे। तपाईँ किन नबोलाए पनि आफ्नो भ्याउँदैन। अनि उनीहरू होइन, उनीहरूले त्यो होइन, उनीहरूले भने मतलब त्यत्रो भिड मलाई किन लाग्यो भने उनीहरू यो सरकारबाट रुष्ट भइसक्यो।
यस तपाईँको आवाज चाहिँ संसदमा पुग्दै रहेछ।
मैले सोधेँ कसलाई भोट हाल्यो? हामीले त बालेनलाई हाल्यो। तपाईँले कसलाई? हामीले त बालेनलाई हाल्यो। तपाईँले कसलाई हाल्यो? हामीले त बालेनलाई हाल्यो।
सबैले बालेनलाई हाल्यो।
किनभने योपालिको चुनावमा जो जो जुनसुकै व्यक्ति जुनसुकै क्षेत्रबाट उठे पनि घन्टी बालेन भनेर हाल्यो हो नि त, मैले धेरै हाले। अनि जनता भड्किन थालिसक्यो बालेन सरकार।
यो भट्किनको कारण चाहिँ के के रहेछ बताइदिनुहोस् न।
भन्दैछु महँगी।
महँगी,
मैले त इरान के अरे इराक र होइन अमेरिका यो हुँदा पनि मैले के भनेको थिएँ भने यो धेरै जाने होइन कि चाहिँ विश्वयुद्ध हुनु पऱ्यो होइन भने 2-4 महिनाको लागि होइन।
इजरायल, अमेरिका,
मैले त्योलाई के भन्थेँ, तिमी आएको थियो नि ज्याक्सनहरू त थियो, भ्रष्ट नेताहरूलाई समाउने, जसरी अहिले विष्णु पौडेललाई समाइएको छ, धेरै नै पर्दैन, 10जना समायो भने 2-4 महिना धान्न सक्ने बजेट निस्किन्छ भनेको नि मैले।
हजुर
यही एकजनाकै नाममा अहिले अर्बौँ खरबौँ छ अरे होइन त।
छ।
अनि त्यसलाई राष्ट्रियकरण गरौँ भनेको थिएँ कि मैले।
अहिले यो संसदमा सीमा सम्बन्धी पनि आवाज उठिरहेछ।
अनि अनि के अरे भ्रष्टाचारलाई कारबाही बजेट छैन भने पनि यस्तो सङ्कटको बेलामा त्यही भएर त चाहियो सरकार। सरकार किन चाहिन्छ? सरकार भनेको हाम्रो अभिभावक हो। ठिक छ, उता युद्ध भयो, यो बेला हामीले जनतालाई राहत दिनुपर्छ भनेर त्यही बेला हो नि त महँगी नबढाउने। अब उता
21 खरबको बजेट पारित भएको छ सर, 21 खरबको।
के अरे युद्ध हुनासाथ डबल डबल भाउ बढाइदिने, युद्ध सिद्धेपछि 2 रुपियाँ घटाउने, अनि यस्तो नि सरकार हुन्छ त।
अहिले यस्तो हेर्दा त बजेट भाषण हेर्दा त बजेट त टन्न छ नि हामीसँग,
जस्तै मैले अहिले त्रिपुर तर टन्न छ, सब आफू आफूलाई खानु छ, अरू केहीलाई पनि छैन।
फेरि यो मूल्य वृद्धि किन नघटेको?
घटाउन नचाहेर कमाउनु परेन अरूले। अहिले समाकेर विष्णु पौडेल के अरे 52 सालमा सुकुम्बासी बनेर आएको भने होइन, 52 भनेपछि 62 72 82 30 32 वर्ष भयो, 33 32 33 वर्षमा 32 33 वर्षमा ऊ खरबपति बन्यो।
विष्णु पौडेल अहिले हुकुमबासी भएर समात्यो। 30 हजुर।
अब उनीहरू 32 33 दिनमै बन्न खोज्यो होला नि त,
ए
नत्र त के हो त, नत्र यो
अब सुदन गुरुङकै हेर्नुहोस्, उहाँ पनि करोडपति भन्दा कम छैन,
अरबपति हो भने। तर उसले सत्तामा आएर
अरबपति कमाएको होइन।
देश लुटेर कमाएन। सुदन गुरुङ ठिक छ है गृहमन्त्री
अस्ति पर्सामा जानुभएछ, कसैलाई जानकारी नगराइकन छड्के हान्नु जानुभएको थियो।
छड्के।
होइन, सुदन गुरुङ बालेन शाह एकदम ठिक लाग्छ मलाई। तर अरू मान्छेले दुईजना मात्र ठिक भएर भएन नि त। हामी यहाँ 10जना छौँ, हामी 20जना छौँ, दुईजना राम्रोलाई 18जना गुखानी पर्दैन, सिद्दैन।
हजुर।
तर यो जरिवानाको विषयमा चाहिँ किन बोलेनन्? यो कत्तिको साइन्टिफिक छ क्या नेपाल जस्तो देशमा? यो त साइन्टिफिकै भएन नि त।
यो के भयो भने होइन, म यसमा यो साइन्टिफिकै मानिरहेछन् नेताहरूले। मेरो कुराकानी भएको थियो क्या फोनमा
कसरी साइन्टिफिक? नेपालीको आय स्तरै छैन त यो लेभलमा।
उहाँहरूको होइन, म भन्दैछु होइन, म भन्दैछु है त। जस्तै पहिला पहिलाका नेताहरू हात्तीछाप चप्पल लगाएर आउँथे, नेता बनेपछि खरबपति बनेर देखिहाल्यो अहिले देश विदेशमा सम्पत्ति भने मतलब टुप्पोबाट बोलाएको। यिनीहरूले गरिबको इच्छा के छ, गरिबको भावना के छ, केही बुझेन यिनीहरूले।
भावनालाई बुझेन,
किनभने यिनीहरू हात्ती छाप चप्पल पड्काउँदा आएको मान्छे 81 खरबपति भयो नि त। देश लुटी लुटी, जनता लुटी लुटी, जसलाई लुटेर पैसा कमाउँछ त्यही जनतालाई हेर्छ, ती नेताहरूले हेर्दैन नि त। पहिला त्यो भएर हेरेनन् हामीलाई। अब अहिले नयाँ सरकार आयो नि, अहिलेका मान्छे चाहिँ अलरेडी अरबपति खरबपति फेरि
जन्मिने बित्तिकै खरोडपति।
खै कसरी बने त्यो चाहिँ मलाई थाहा छैन, त्यो अनुसन्धान गर्ने गरोस्। कति मान्छे त उनीहरू पनि चप्पल हात्ती छाप चप्पल पड्काएर आएर छन् काठमाडौँ, अनि अहिले आएर अरबपति खरबपति बनाएर छन्, त्यो पनि मलाई थाहा छ होइन। अनि हामी जनता कहाँ पेल्यो भने पहिलाका मान्छे पनि टुप्पाबाट पलाएका, अहिलेका मान्छे पनि टुप्पाबाट पलाएको लाग्न थाल्यो कि मलाई। अनि जनताको पिरमार्का बुझ्छ। अनि त्यसपछि पहिलाकाले बुझेन भनेर त्यत्रो जेनजी आन्दोलन भयो, 24 गते झन्डै झन्डै देश सिद्धिएको थियो होइन।
हजुर हो।
अब अन्तिम विकल्प
अहिले अब चुनाव भयो, चुनाव भएपछि ल अब नयाँ पार्टीलाई दिउँ त भनेर 2/3 दियो, 2/3को हरकत यस्तो छ। म जब के कति बालेन शाहको फ्यान हो नि होइन, सुदन गुरुङको फ्यान हो, रासोपाकै फ्यान हो
अहिले पनि फ्यान हो तपाईँ?
थिएँ भन्ने हो। पहिला म रासोपा रवि लामिछानेको त अन्धभक्त म, उहाँ दुईचोटि सरकारमा गएपछि उहाँको कडा आलोचक भएन यो भन्ने मान्छे म। र अहिले पनि यही सिचुएसन आयो क्या, जुन जोगी आयो नि कानै चिर्यो क्या, महँगी किन नघटायो क्या।
अन्तिममा राजै आउनुपर्छ जस्तो छ दाइ, होइन त?
कसले ल्याउने, कसले ल्याउने? ल्याउने मान्छे छैन, आए त हुन्थ्यो नि।
तपाईँ हामी ल्याउने नि।
राष्ट्रपति भन्दा राजा कति माथि तपाईँ हामीले ल्याउने भन्नु त भन्यो, सजिलो छैन क्या।
होइन,
सङ्गठन चाहियो, एकजुट हुनु पर्यो।
यस्तै यस्तै भइराख्यो भने त आउन सक्ला नि त दाइ। अब जनतालाई मारिराख्यो भने त भोलि जनता पनि त जाग्न सक्छन्।
भदौ 24मै आइसकेको थियो नि, राजाले नमानेर भने राजालाई पदको लोभ छैन नि त।
भदौ 24
उहाँले सबै पार्टीहरू एक ठाउँमा आऊ, मिटिङ गर, बोलाऊ, आउँछु भन्यो नि त, होइन? नत्र आर्मी चिफले त बनायो त। अनि के हो के हो, अब राजा ल्याउने हो भने होइन, मैले पहिला पनि भन्थेँ, अहिले पनि भन्छु कि जनतै उर्लिनु पऱ्यो 23-24 जस्तै,
पार्टीहरूले के अरे के छ सम्भावना छ त दाइ?
होइन? किन छैन? यस्तै अब अन्याय अत्याचार हुन थाले सम्भावना हुँदैन। अनि अर्को उपाय भनेको होइन, ए ठुला ठुला दलहरू हुन्छ नि, यिनीहरूले मिलायो भने, मिलेर ल्यायो भने सक्छ।
उनीहरूले त ल्याउँदै ल्याउँदैन नि दाइ, आफू खाइरहेछ अर्कोलाई खाना कहाँ दिन्छ नि त।
बालेन शाहले ल्याउनु पऱ्यो नि त, त्यसो भए दुई तिहाई छ त, अहिले त पास गर्न सकिन्छ नि।
राजावादी सबै बालेनको मुख हेरेर बसिरहेछ कि अब राजा ल्याउँछ भनेर, तर बालेन चाहिँ वास्तै गरेको छैन।
ल अस्ति राजसभाको दुई तिहाईमा होइन, राजावादी जति पनि सङ्घ सङ्गठनहरू छ, जति पनि जनताहरू छ नि राजावादीहरू, सबले बालेनलाई भोट हाल्यो अरे।
हजुर हजुर हजुर, ठुलो विश्वासले भोट हालेको छ नि त,
कतिले त लाइभमा भनेको छ त, भिडियोमै छ त त्यो कुराहरू। बालेन बाबु तपाईँलाई भोट हाल्छौँ, राजा चाहियो भनेको छ कि। हेरेको छौ तिमीले त्यो भिडियो? धेरै ठाउँमा आएको छ नि।
हेरेको छु।
बालेन शाह जहाँ जहाँ गयो त्यो सबैले त्यही भनिरहेको छ।
तर यो राजा बारेमा चाहिँ बालेन एक शब्द पनि बोलेको छैन नि, किन मौन छ आजको दिनसम्म?
अनि बोल्नुहुन्छ होला, बालेन शाह मौन भई भई काम गर्ने मान्छे हो होइन।
हजुर
अरू दायाँ बायाँकाले अलिक बिगारिरहेछ होइन। बालेन शाहले सायद होइन यो जरिवानाको बारेमा नि बोल्छ होला, मलाई जहाँसम्म लाग्छ। र समय आएपछि राजाको बारेमा पनि बोल्छ होला कि, किनभने बालेन शाह मलाई ठिक लाग्छ, सुदन गुरुङ पनि ठिक छ।
हजुर
यो ट्राफिक यो नियमको बारेमा छ नि, बालेन शाह र सुदन गुरुङ चाहिँ बोलोस् भन्ने चाहन्छु म।
हजुर। ल अब जाँदा जाँदा अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ?
यदि अन्तिममा त्यही भन्छु, जरिवाना लाउनुपर्छ, यदि गल्ती गर्नेलाई जरिवाना गर्नुपर्छ।
हजुर,
तर 20,000को बाइक चढ्नेलाई 50,000को जरिवाना, 1 लाखको जरिवाना
यो त अन्याय भयो,
होइन। अनि मलाई अहिले मैले भने नि, एकजना मैले नेतासँग कुरा गरेको थिएँ भनेको थिएँ नि अहिले मैले बिचमा, उसले मलाई जवाब के दिएको छ यही बारेमा, ए युरोपमा यस्तो छ, अमेरिकामा यस्तो छ, सायद भन्यो होला पनि मैले।
हजुर।
अनि युरोपमा जुन जनतालाई सेवा सुविधा दिएछ, अमेरिकामा जुन सेवा सुविधा दिएछ, तिमीहरूले नेपालमा दिएछ तेरीमा चिनी चियापत्ती भन्दै क्या मैले।
उहाँ त
उही अनामनगरमा तल
कडा दिनुभयो तपाईँले त, कडा दिनुभएछ।
त्यो के अरे हामी के अरे सिलौटोमा
सिलुटा
उसकै मान्छेहरू पहिला एक्लै दाइ चिया खुवाउनु भन्नु आउँदा अहिले त 4-5 जना 8-10 जना बोकेर आउँदो रहेछ
खर्चमाथि झन् खर्च।
सांसद के के खर्च पैसा मलाई दिएर भने। अनि मैले भने चाहिँ के भने होइन, जरिवाना लाउनुपर्छ, नियम कडा हुनैपर्छ होइन, तर हरेक चिजमा ब्यालेन्स हुनु पऱ्यो नि त। जस्तै केटा र केटीमा नियममा झन् केटीलाई माथि राखेको छ नि त, त्यही भएर यहाँ विभिन्न जघन्य अपराधहरू घटिरहेछ नि त। लोग्नेले स्वास्नी मारिरहेछ, बोयफ्रेन्डले गर्लफ्रेन्ड मारिरहेछ होइन,
भोलि जरिवाना तिर्नै चोर्न जानुपर्ने अवस्था आउला जस्तो छ।
100% आउँछ।
ट्राफिकको जरिवाना तिर्न चोर्नै जानुपर्ने भइसक्यो।
हो हो, सही हो।
स्यालेरीले पुग्दैन दाइ, 10-15 हजार हुन्छ।
अब जस्तै अब तिमीहरूले महिनामा 50,000 कमाउँदैनौ भने म एक त पहिलो कुरो होइन, अर्को चिज डेन्जर के हुन्छ एउटा साइकोलोजी,
अनि हजुर
दुर्घटना बढ्न सक्छ
हानेर भाग्न सक्छन् ट्राफिक।
होइन, डर हुन्छ नि, डराइ डराइ बाइक चलाउनेले डराइ डराइ बाइक चलाउँछ, गाडी चलाउनेले डराइ डराइ गाडी चलाउँछ, दिमागमा त 50,000 हुन्छ नि त्यहाँ, 1 लाख हुन्छ नि त्यहाँ,
हो
50,000देखि 1 लाखको टेन्सन,
हो
25,000 हुन्छ नि त्यहाँ। जब मान्छे डराउँछ तब एक्सिडेन्ट हुने हो नि त,
एक्सिडेन्ट हुन्छ।
हो
एक त त्यो पनि छ। अनि अर्को कुरो, तिमीले महिनामा 50,000 कमाउँदैन भने तिमीले 50,000 कसले तिर्छौ?
त्यही त।
तिमीलाई बाइक नभए पनि हुँदैन होइन, बाइक झिक्नलाई अब त्यहाँ 50,000 तिर्नु पऱ्यो।
हो
के गर्ने भन्दा कि साथीहरूलाई ढाँट्ने, कि छल्ने, कि ठग्ने, होइन भने चोर्न जाने, होइन भने लुट्न जाने।
कि त गल्ती नै नगरी नि त दाइ।
गल्ती नगर्ने त्यो त सबभन्दा राम्रो उपाय त्यही हो। तर हाम्रो यो काठमाडौँ सहरमा गल्ती गर्दैन भन्दा पनि काहीँ न काहीँ हुन्छ क्या।
हजुर हुन्छ।
हो, सही कुरा।
सरकारको गल्ती त खाल्टो नपुरा सरकारको गल्ती भएन। त्यसमा अहिले मैले उदाहरण दिएँ त मेरै साथीको, मेरो छोरोको साथी के,
हजुर भन्नुभयो, त्यही त।
र विद्युत प्राधिकरणको त्यो पाइपको लापरवाहीले गर्दाखेरि एक्लो छोरो ज्यान गुमायो, ब्याचलर पढ्दै गरेको।
अब त्यो जनताले सरकारको गल्तीमा जनताले क्षतिपूर्ति पाउँदैन।
अनि सरकारले चाहिँ सिकाले पनि हुने, रेड लाइट मन लाग्यो भने बालिदिने, मन लागेन भने एकजना ट्राफिक लिखुरे ट्राफिक लगाइदिने, ऊ बसिरहेको हुन्छ। फेरि बिचरा गरोस् नि कसरी, त्रिपुरेश्वर जस्तो त्यत्रो ठाउँमा एकजना ट्राफिकले गरोस् के, दुईजनाले गरोस् के, तिनजनाले गरोस् के,
अब यो सिस्टममा ल्याउनुको लागि त के गर्नुपर्छ होला तपाईँको विचारमा?
यो त्यसमा केही पनि हुँदैन। मलाई त एकदम आशै मारिसकेँ मैले, केही हुँदैन, धर्म केही होला जस्तो लागेन। यो बालेन सरकारबाट ठुलो आशा थियो। जब बजेट भाषण आयो, बजेट भाषण आएपछि खाना खुर्लो गएँ म त, जुन जोगी आयो नि कानै चिरा भन्ने भइहाल्यो।
तपाईँको व्यापार बिजनेस पनि डुब्यो।
हरेक कुरो हुन्छ नि, के छ बजेटमा?
सेयर मार्केट डामाडोल छ अहिले,
सेयर मार्केट डामाडोल छ, मर्दा कर, बिरामी हुँदा कर, पढ्दा कर,
कर, पढ्नलाई करै कर, बत्ती बाल्दा कर।
बत्ती बाल्दा कर। हाम्रो त जलस्रोतको धनी देशमा होइन, झन् बत्ती इन्डक्सन चुलो ल्या हामी बरु सरकारले दिन्छ भनेर बाँड्न पर्ने ठाउँमा 50 युनिटभन्दा बढी बाल्यो भने कर,
हजुर हजुर, कर
कर
भ्याट। पहिलाभन्दा पहिला जति हामीलाई खाथे नि नेताहरूले, अबका नेताहरूले त्योभन्दा चौखण्ड रूपमा खाने रहेछ, यो देखिसक्यो, प्रुफ भइसक्यो।
प्रुफ भइसक्यो।
अब बालेन र सुदन गुरुङले के गर्छ कि यसमा, होइन होइन भने अरू त मैले देखिनँ,
यो अहिले गरिरहेको नि बालेन र सुदनले कै त हात होला नि दाइ,
होइन होइन जस्तो लाग्छ मलाई। यो ट्राफिक नियम मलाई जहाँसम्म लाग्छ बालेन र सुदनका पुग्यो भने उनीहरूले रिजेक्ट हानिदिन्छ।
कसले गरिरहेको? कर लगाउने त बालेनको सुदनकै होला, बालेनकै त अर्थ मन्त्रालयलाई पनि त प्रधानमन्त्रीले त स्वीकृत गर्नुपर्छ कि।
त्यो त अर्थ मन्त्रालयबाट होला नि, त्यो चाहिँ मलाई थाहा छैन। त्यो भने बालेन र सुदन पनि गयो त्यसमा। मलाई चाहिँ त्यस्तो लाग्छ यो करमाथि कर लाउने स्वर्णिम वागले,
कहीँ कतै यो ट्राफिक नियम त गृह मन्त्रालय अन्तर्गत पनि पर्न सक्छ नि त, यसमा त सुदन गुरुङले पनि त ध्यान दिनुपर्ने होइन र? सुदन गुरुङलाई बिना जानकारी ट्राफिकले आफ्नै नियम लगाउन सक्छ र?
त्यही त भन्दैछु मैले सुरुमै भनिनँ, पहिलाका नेताहरूले जति हामीलाई चुसेको थियो नि उपिया भनेर, अबकाले उडुस भनेर झन् चुस्ला जस्तो लाग्यो कि।
हजुर
अब यो नहोस् भन्ने चाहन्छु म, किनभने होइन यदि अलिकति सडकमा नियम चाहिँ कडा तालले लाउनै पर्छ है फेरि, किन धेरै छाला भएको छ क्या।
हजुर, के गर्दा चाहिँ ठिक होला त दाइ तपाईँको विचारमा?
त्यो अझ त्यो के अरे त्यो बाइकमा त्यो टोट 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 गरेर डाङ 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 आवाज आउँछ नि, त्यस्तो त साला मलाई आफैलाई चलाइदिनु मन लाग्छ। मलाई
मोडिफाइड बाइक गाडीहरूलाई त अहिले कारवाही गरिरहेछ नि त।
गरेको छ नि त्यो के चाहिँ अहिले पनि अब कति मैले कहिले इन्टरभ्यू बनाइदिएँ, एकजना बुढी आमा गइरहेको थियो बानेश्वरमा यहीँ चोकमै, एउटा बाइक यसरी आएको आएको थियो, पुग्लुकै ढल्यो।
साउन्ड।
मैले इन्टरभ्यू बनाएको छु नि त्यो कुरो, कमजोर मुटु हुनेहरू ढल्दैन यार,
आवाजले ढल्नुभयो उहाँ।
हुइँ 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 गरेर आयो होइन। मैले कस्तो मान्छे के यस्तालाई चाहिँ किन समाउँदैन भनिरहेको थिएँ। अनि मेरो ड्राइभर के भन्छ, दाइ हेर्नु त त्यो आमा ढलिसक्यो भने हेर ढलिसकेछ।
दाइ अन्तिममा अब तपाईँलाई अहिलेको समसामयिक ट्राफिक नियमको जरिवाना चाहिँ ठिक कि बेठिक यति भनिदिनुहोस् अनि हामी टुङ्गिन्छौँ दाइ।
मैले हस्पिटल लिएर गएको त्यो आमालाई। होइन, जरिवाना लाउनै पर्छ गलत गर्नेलाई होइन।
हजुर
जुन अहिले यो जरिवानाको रकम छ नि, यो एकदम युरोपियन स्ट्यान्डर्ड, अमेरिकन स्ट्यान्डर्डको भयो होइन।
हजुर हजुर
यो म गलत भन्छु यसलाई,
गलत।
हस् त, धन्यवाद।
किनभने ठिक छ यही जरिवाना लाउनुहोस्, त्यही अमेरिकन स्ट्यान्डर्ड र युरोपियन स्ट्यान्डर्डको सुख सुविधा हामीलाई दिनुहोस्। के दिनुहुन्छ तपाईँहरूले? सरकारले के दिएको छ? एउटा महँगाई बाहेक, महँगाई र खोक्रा भाषण बाहेक।
हस्।
हस्,
पहिला भाषण मात्र दिन्थे होइन, अहिले त भाषणको साथसाथमा होइन विरोध गरे नि गाली पनि दिन्छन् फेरि, के भन्छ साइबर सेना खटाएर। यो इन्टरभ्यूमा मैले कति गाली खान्छु मलाई थाहा छ कि, म त त्यो लागेको कुरा भन्ने हो क्या। महँगाई किन नघटा, अरू सबै ठिक छ बालेन सरकारको, महँगाई घटाउन सकेन। यो महँगाई 1 लिटर तेलमा त्यत्रो बढायो भनेपछि होइन हरेक दिन खर्बौँको अर्बौँ खर्बौँ पैसा उठिरहेको छ क्या जनताबाट। त्यो पैसा कहाँ गइरहेछ त अब? पहिलाको नि त्यही, अहिलेको नि त्यही भनेपछि अनि नयाँ र पुरानोमा के मतलब हो त?
निगम कर्मचारीलाई चाहिँ बोनस दिने चाहिँ व्यवस्था गरिरहेछ अहिले बालेनको सरकारले।
मलाई
यो बालेन सरकारले चाहिँ निगम कर्मचारी हुन्छ नि, उहाँलाई चाहिँ बोनस दिनेको लागि तयारीमा छ अहिले।
ठिक छ, त्यो होस्, काम गर्ने मान्छेहरूलाई होइन पुरस्कार पनि दिनुपर्छ। अनि हामीलाई चाहिँ के त,
हामीलाई कर
निगमको कर्मचारी मात्रै नेपाली जनता, अनि हाम्रो यो 3 करोड चाहिँ के त?
3 करोडलाई कर जरिवाना।
1 करोड विदेशी सके, अब बाँकी 2 करोड नि जा भन्न खोजे। पहिला पुराना पार्टीहरूले 1 करोड लहटे, अब नयाँ पार्टीले 2 करोडै लहट्न खोजे हो कि? त्यो मेरो प्रश्न हो क्या। अनि जति पनि सांसदहरू छन् नि अहिले, तपाईँहरू भत्ता र तलब खान मात्रै गए कि होइन, पावरको लागि मात्रै गए कि, ओ म त सांसद भनेर केटी पटाउन गए कि अथवा केटा पटाउन गए कि के गरेर तपाईँहरूले जनता माझ बोलिदिनु भयो?
हस्,
र विपक्षीहरू पनि होइन, के खै विपक्षी
विपक्षी नै छैन दाइ अहिले।
हुन त दुई तिहाई आइसकेको थियो र होइन, तर सबै मिलेर अरू त विपक्षी हो नि त, काङ्ग्रेस, एमाले,
हजुर।
माओवादी, श्रम संस्कृति पार्टी,
माओवादी, श्रम संस्कृति, रासो के अरे राप्रपा छ त अरू पनि बोल्दैन।
पाँचवटा छ।
ज्ञानेन्द्र शाहीले बोले जस्तो लागेको थियो फेरि।
ज्ञानेन्द्र शाहीले बोल्नु भएको छ यो विषयमा, अरू कसैले बोल्नु भएको छैन दाइ, स्ट्याटस पनि लेख्नु भएको छैन।
हर्कसाम्म चाहिँ बोलाएन है, हर्कसाम्मले स्ट्याटस लेखाएन,
छैन।
नभ्याएको होला नि त उहाँले,
किन नभए
दार्चुलाको पुल उद्घाटन गर्नुलाई जानुभएको होला, त्यस कारणले।
अब त्यो जरिवानाबाट सबैलाई भागभन्डा नै लाग्ने हो कि न के थाहा, अब भन्न सकिन्न नि त। तर म त एउटा नेपाली जनताको हैसियतले भन्छु कि होइन, ठिक छ जरिवाना गराउनुपर्छ होइन, तर सरकारले सेवा सुविधा पनि त दिनु पऱ्यो नि त होइन। युरोपियन स्ट्यान्डर्डको जरिवाना लगाएपछि युरोपियन लाइफ स्टाइल हामीलाई दियोस् न त। त्यही भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
हस् त, धन्यवाद।